बेइमानी गर्ने हो? कहाँ छ कार्यक्रम? बाल मन्दिर? कति रहेछन् मान्छे? भव्य रहेछन् नि। हिजो पनि थिए, हिजो पनि थिए। हिजो पनि थिए। अहिले हेर्दैछु म कति आउनु माने। हिजो पनि धेरै हुनु होइन सर? हिजो पनि धेरै हो, धेरै थिए मान्छेहरू। आज त झन् धेरै होला नि। कहाँबाट आएछ नि त्यहाँ गाउँ गाउँबाट? नारा जुलुसै छैन अहिले त। अगाडि जस्तो थियो, अब बिचमा होला महिला टिमहरूको। बिचमा ज्ञान बाखा, बुढा पाखा। तिनी रुकुममा त गाह्रो छ नि सर। बोला आयो। कतिका रहेछ मान्छे?
केन्द्रदेखि स्थानीय तहसम्म।
मान्छे धेरै रहेछ नि सर।
जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
समाजवाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नारै लगाउँदैन, थकित भइसक्यो।
पार्टी एकता विरोधी तत्त्व मुर्दाबाद। पार्टी एकता विरोधी तत्त्व मुर्दाबाद।
त्यो त्यो हुनुहुन्छ अब।
आदरणीय जनसमुदाय, आज यो मानव। एक पटक तपाईँलाई म यो अनुरोध गर्न चाहन्छु, आज सुखीराम मुखीरामको यो आन्दोलन होइन, गरिब किसान सर्वसाधारण मजदुरको यो आन्दोलन हो। यो मुलुकमा सर्वसत्तावादको विरुद्धको आन्दोलन हो। हामी किसान मजदुर हौँ। यो मैले भनिरहनु पर्ने तपाईँ हामी आफै मैले यो कुरा तपाईँलाई सङ्केत गर्नु पर्दैन, तपाईँलाई बस्नु भन्नु पर्दैन, तपाईँलाई हाम्रो पार्टीका चाहिँ केन्द्रीय सदस्य
ढल्यो भने त तल उयो दाँत भाँचिन्छ नि, केही ख्याल गर्नुपर्छ। दाइ अग्लै छन्।
तपाईँहरूलाई धेरै लामो भूमिका नमानेर अहिले विशेष गरी यो विरोध सभा हो, यो कुनै ठुलो चाहिँ मञ्चको आधिकारिक भेला गर्ने त्यस्तो कार्यक्रम होइन। हामीले एउटा सानो
यति राम्रो देखिरहेको छ। कसले? मान्छे।
ज्ञानी हुनु त ठुला मान्छे बन्नु होला।
दाइलाई पनि भाइ बन्ने यार, दाइलाई पनि भाइ बन्ने यार।
छोराले बिहा गर्ने बेला भयो।
आज यो सभामा यो अहिले केपी ओलीले गरेको जो नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत, जनताको अभिभावक विपरीत र जनता भावना विपरीत जुन खालको केपी ओलीको सिफारिसमा प्रतिनिधि गर्ने राष्ट्रपति
मोबाइल खोज्यो यार।
राखेको छौँ। त्यसो भएको हुनाले धेरै कुरा लामो नराखेर म यो आजको यो सभाको सभाध्यक्ष बन्नुको निम्ति हाम्रो पार्टीका जिल्ला अध्यक्ष कमरेड गोपाल शर्मालाई म हार्दिक अनुरोध चाहन्छु। म सभाध्यक्षको आज्ञाअनुसार यो सभाको कार्यक्रमलाई औपचारिक रूपमा अझ अगाडि बढाउन चाहन्छु र म आज जुन खालको सम्झौता पेश गरेका छौँ हामीले अन्य अझ अंकित घण्टाहरूलाई तारा अंकित घण्टाहरूलाई तारा बोकेर हामीले यस व्यापी रूपमा पहिले लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ व्यवस्था भयो।